दीपक थापा नेपाल प्रहरीको ३१औं आईजीपी हुन सफल हुनुभएको छ। उनको पृष्ठभूमि म तपाईलाई बताउँदैछु। दीपक थापाको जन्म २०२८ साल मंसिर ८ गते भक्तपुर जिल्लाको सूर्यविनायक नगरपालिका ८ सिपाडोलमा भएको हो। उहाँको कानूनमा एलएलबी, राजनीतिशास्त्रमा स्नातकोत्तर र जनप्रशासनमा एमपीए सम्मको शिक्षा हासिल गर्नुभएको छ। प्रहरी सेवामा प्रवेश थापाले २०५२ साल भदौ १९ गते नेपाल प्रहरीमा निरीक्षक इन्स्पेक्टर पदबाट आफ्नो सेवा यात्रा सुरु गर्नुभएको हो। प्रमुख जिम्मेवारीहरू निम्न प्रकारमा छन्। उनले जिल्ला प्रहरी कार्यालय रुकुम, खोटाङ, सुनसरी, मोरङ, मकवानपुर र चितवनमा प्रहरी प्रमुखको रूपमा सेवा गर्नुभएको छ। त्यसैगरी बागमती प्रदेश प्रहरी उपत्यका प्रहरी कार्यालयको नेतृत्व पनि सम्हाल्नु भएको छ। प्रहरी वृत्त महाराजगञ्ज काठमाडौंको कार्यालय प्रमुखको जिम्मेवारी पनि उहाँले निर्वाह गर्नुभएको छ। विशेष योगदानहरू के के रहे दीपक थापाज्यूको? बेरुजु फर्छ्योट कार्यमा प्रभावकारी भूमिका निर्वाह गरेकाले थापा २०७५, २०७६, २०७७ र २०७८ सालमा प्रशंसापत्र सहित पुरस्कृत हुनुभएको छ। उहाँको प्रहरी कार्य, मानव स्रोत व्यवस्थापन, अपराध अनुसन्धान र विपद व्यवस्थापनमा विशेष अनुभव रहेको मानिन्छ। महानिरीक्षक नियुक्ति सँगै अहिले चौतर्फी उनलाई धन्यवाद र बधाई दिन थालिसकेका छन्। २०८१ साल चैत्र ४ गते बसेको मन्त्री परिषद बैठकले थापालाई नेपाल प्रहरीको ३१औं महानिरीक्षक आइजिपीमा नियुक्त गरेको हो। यसअघि उहाँ केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुखको रूपमा कार्यरत हुनुहुन्थ्यो। उपसंहार, दीपक थापाको प्रहरी सेवाको लामो अनुभव, विभिन्न जिम्मेवारीमा देखिएको नेतृत्व क्षमता र उत्कृष्ट कार्य सम्पादनले उहाँलाई नेपाल प्रहरीको महानिरीक्षक आइजिपी पदसम्म पुर्याएको हो। उहाँको नेतृत्वमा सङ्गठनले अझ प्रभावकारी रूपमा अघि बढ्ने अपेक्षा गरेको छ।